मेरो साथीहरू, यो फेरि मैले फुलको बुटो लगाएँ। बुटा भन्नाले पनि यो ठुलो हुन्न, यो यस्तै हो। बिहान लगाएर यहाँ राखेको थियो, अघि 3-4 बजीतिर पानी परेर यता पानीको ताल पर्यो। यी 3-4 बजीतिर पानी परेको थियो, यही पथारियो, यो पथारियो। अहिले फेरि ओभाइसक्यो। यो बालुवावाला माटो थियो, ओभाइसक्यो, धन्दा केही भएन। यो कहाँबाट लगाएँ भन्नुहुन्छ भने मैले पोहोर यहाँ यो होला के, यो होला भित्र, यो भित्र लगाएको थियो। सानो सानो यत्रो यत्रो सानो सानो ल्याएर तिनवटा नानी यहाँ लगाएको थिएँ भित्र। यहाँबाट उक्काएर लगाएको हिजो, ए बिहान, आज बिहानै लगाएको भनौँ, यहाँबाट उक्काएर लगाएको। अनि यसमा लगाएको थिएँ बिहान, यहाँ बिहान लगाएर यहीँ छोडेर गएको त पानी पऱ्यो कि आज पानी पऱ्यो। फेरि अघि 3 बजीतिर फेरि पथार्यो। हिजो पनि आधा घन्टा जति एकदम तेज पानी परेको थियो। यो हिजो लगाएर मैले अलिक पर राखिसकेको थिएँ, यहाँ पानी पस्न पथार्न भ्या पाएन। आज पनि अझै अघि आधा घन्टा जति पानी परेको। यस्तो पथार्यो कि हेर्नुहोस्, पानीको ताल परेछ, ऊ वहाँसम्म ताल परिरहेछ पानी। पानी परेर फेरि खराब गरिदियो यो त, पथारिएछ। अनि अहिले आएर हेर्न आएको त यस्तो गराएर राखेछ, हेर्नुहोस्। अब यसलाई अलिअलि माटो हल्लाइदिन्छु, यहाँ यसरी माटो हल्लाइदिन्छु। हुन त केही यस्तै राखे पनि जमिहाल्छ के अरे, यो त जम्ने, जमेर जरा लाग्छ के यो। अनि यो तिनवटा पोहोर लगाएको, यो तिनवटा ठुलो भयो। पोहोर सानो सानो यस्तै सानो सानो तिनवटा लगाएको हो, यत्रो यत्रै थियो। यो ठुलो भएर यिनैले आसपासमा यो बच्चा जन्माएको थिए। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा बच्चा जन्माएको थिए तिनजनाले। यति भयो। अनि यसमा लाएँ बिहान यस्तो उक्का, यो तिनवटालाई उक्काउँदा सबै यो पनि आयो क्या, सँगै निस्क्यो। यसको आसपासमा थियो, अनि यसमा लगाइदिएँ। त्यहाँ फेरि अरू फुलको बुट्टाहरू छ झाडीभित्र, अनि त्यहीँ कुहिएला भनेको त कुहिन त कुहिएको थिएन। अब यो हेर्नुहोस् न, यी बच्चा त ठुल्ठुलै भएको थियो के अरे। हेर्नुहोस्, यसरी माटो अलिअलि हल्लाइदिन्छु, जरामा अक्सिजन पस्न पनि पर्छ, त्यही भएर माटोले बढी अट्ठ्याउँछ कि भनेर। अनि यसरी हल्लिसक्यो अलिअलि त, यो हल्लिसक्यो अलिअलि। अब यसलाई यस्तो गरेर अलिअलि खोर्साइदिन्छु, अनि टक्क लाएर उता साइडमा राखिदिन्छु, फेरि पानीले नपथारियोस्। अनि यो फुल कस्तो लाग्छ हेरेर कमेन्टमा भनिदिनु होला। यो मेरो बिरुवा कस्तो लाग्यो हजुरलाई? पोहोरको तिनवटा लगाएको बेलामा त भिडियो त बनाएन, मलाई पोहोर यति खासै यस्तो बिरुवाहरू लगाएको त भिडियो बनाइनँ, फुलिसकेको फुलहरूको मात्रै हाल्थेँ। अनि लगाएको पनि हाल्छु भन्ने यस्तो उस भएन। असम चाहिँ अलिअलि बिरुवा लगाएको पनि हाल्न लाग्छु। उ त्यो कटिङ लगाएको। अब यसलाई यस्तो गर्छु, अनि यसरी जरा उस हुनुपर्छ, जरामा पनि हावा पस्न पर्यो। यसलाई चाहिँ उता राख्नुपर्छ यसरी। हल्लिराखेको छ, बिहान चाहिँ लगाएको नि माटो चाहिँ, यो माटो त पानीले पथारेर हो, केही हुन्न। अनि जरा लागिसकेपछि यस्तो कोट्याइदिइराख्ने, पानी हालिराख्ने, मल हालिदिइराख्ने भने केही हुन्न। यो जाग्छ, केही हुन्न। लागिसकेको यो के अरे घर लागिसकेको हो, अनि त्यसैलाई सारेको मात्र के, बिरुवा सारेको मात्रै हो। अब हिजो लगाएको त यहीँ छ के अरे, हिजो लगाएको त यहाँ त केही भएको छैन। यो उता थियो, उता कुनामा थियो, त्यही भएर पानीले भेटेन यसलाई। ऊ त्यहाँ ऊ त्यो पर कुनामा थियो कि यहाँ थियो। अहिले त्यस्तै भिडियोमा देखाउने भनेर मात्रै निकालेको हो। अनि यहाँ पर थियो, यसमा थियो कि, त्यही भएर पानीबाट बच्यो। हिजो लगाएर त्यहीँ लगाएर राखेको हो, त्यही भएर बच्यो। आज फेरि यो लगाएको छु, अनि यसलाई यो लगाएको यता राखेको छु। कसै कसैले भन्नुहुन्थ्यो किरायको कमरा के अरे किरायाको कमरा, भाडाको घर सजाउनु र अर्काको पोइला सजाउनु उस्तै उस्तै हो भन्नुहुन्छ। के को यस्तै उस्तै हुने हो र बाबा? अर्काको बुढोलाई सजाएर लान पाइन्न। यो फुलको बुट्टालाई त यसरी अब यो घर सजाउने होला, यो घर सजाएको सामानहरू त आफूले यसरी जुरुक्क उठाएर जता जान्छ उतै लान पाइन्छ नि। यो फुलको बुट्टाहरू घर सजाउने भन्ने यो नि फुलको बुट्टाले हो। अनि यसलाई त जुरुक्क उठाएर लान पाइयो, आफू जहाँ जाने हो लान पाइयो, अर्को घरमा जाँदा लान पाइयो, सबै यसरी जुरुक्क जुरुक्क उठाएर लान पाइन्छ। अनि अर्काको बुढालाई त लान पाइन्न नि। अनि कहाँबाट एउटै भयो त फेरि उस्तै उस्तै हुन्छ रे? हुन्न, त्यसरी उस्तै त हुन्न। अब यो भाडाको घर सजाउने सामान त यिनै हुन्, यिनैले सजाएछन्। यो बुट्टा सबै जरुक्कै उठाएर लान पाइन्छ, अर्काको बुढालाई त लान पाइन्न। हेर्नुहोस् है त। अनि त्यही भएर एउटै एउटै त उस्तै उस्तै त हुन्न। यिनी सबै बुट्टा उठाएर लान पाइन्छ, घर सजाउने सामानहरू यिनी। यो त सबै उठाएर लान पाइन्छ। अनि त्यो अर्काको बुढा चाहिँ लैजान पाइन्न। यो त सबै उठाएर लान मिल्छ, मजाले उठाएर लान मिल्छ। यो सबै यो यिनी गमलाहरू सबै यिनी फुलहरू उठाएर लान पाइन्छ, सजाएर केही हुन्न, उठाएर लान पाइन्छ। धन्यवाद हजुरलाई। उस्तै उस्तै भन्ने बहिनीलाई, बहिनी नानी के के जाति हुनुहुन्छ उहाँ, बहिनी हो कि नानी हो कि के हुन्, छोरी हुन् कि के के पर्छ उहाँको लागि है यो कुरा है। भाडाको घर र अर्काको बुढा सजाउनु उस्तै उस्तै हो भन्नुहुन्छ, कसरी एउटै हुने हो र? यिनी भाडाको घर सजाउने फुलबारीको बुट्टाबाटी सबै उठाएर लान पाइन्छ, जता जाने हो लान पाइन्छ। अर्काको बुढालाई त लैजान पाइन्न। अनि कसरी उस्तै उस्तै भयो त? ल है बहिनी, अलि जवाफ नहुने खालको सवाल गर्नु होला है नानी।